रवि लामिछानेलाई भेट्नको लागि उहाँ प्रहरी
नाम छैन तपाईँको, भेटघाटको नाम छैन, लिस्ट छैन, सोध्नुपर्छ जेलर सरलाई। होइन,
खगेन्द्रजी
मान्नुहोस् न, धकेल्नुपर्छ, मैले धकेल्नुपर्छ,
यहाँबाट
उता जानु न तपाईँहरू, यहाँ भेटघाट गर्न आउनेलाई अप्ठ्यारो भयो क्या। हजुर उता जानु न।
होइन, उहाँलाई मात्रै हो, उहाँलाई मात्रै हो।
हुँदैन, उहाँ छैन, सचिवालयबाट टिपाएर आउनुपर्छ, नाम छैन।
यहाँ यति बेला
अहिले तपाईँ यहाँ नगरिदिनुहोस् है, भेटभाट गेटमा भेटभाट नगरिदिनुहोस् क्या।
भेटघाट गर्न आउने मान्छेलाई गाह्रो भयो क्या।
विश्वराज पोखरेल निस्किसक्नु भएको छ रवि लामिछानेलाई भेटेर। उहाँ खगेन्द्र सुनार र विश्वराज पोखरेल एउटै फ्रेममा आउनुभएको छ। उहाँहरूको हात मिलाएर यो सकारात्मक सन्देश दिइसक्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। अब खगेन्द्र सुनार यति बेला रवि लामिछानेलाई भेट्न नखु कारागार आउनुभएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ उहाँलाई पत्रकारहरूले घेरिरहेका छन्। यता प्रहरीको गाडी आएको छ। यहाँ नखु कारागार सधैँ अस्तव्यस्त भइरहेको छ। दिनानुदिन रवि भेट्ने नेताहरू आइरहेका छन्, यो देख्न सक्नुहुन्छ। खगेन्द्र सुनार यति बेला रवि लामिछानेलाई भेट्न नखु कारागार आउनुभएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ उहाँलाई पत्रकारहरूले घेरिरहेका छन्। यता प्रहरीको गाडी आएको छ। यहाँ नखु कारागार सधैँ अस्तव्यस्त भइरहेको छ। दिनानुदिन रवि भेट्ने नेताहरू आइरहेका छन्, यो देख्न सक्नुहुन्छ। खगेन्द्र सुनार रवि लामिछानेलाई भेट्नको लागि नखु कारागार आउनुभएको छ, यो देख्न सक्नुहुन्छ। उहाँहरूले नखु कारागार अगाडि यो भिड देख्न सक्नुहुन्छ। यसरी घेरिरहेका छन् साथीहरूले, उहाँलाई देख्न सक्नुहुन्छ। उहाँ नखु कारागार अगाडि तपाईँहरूलाई देखाइरहेका छौँ।
नियमित भेटघाट कि के हो?
सुनार
राजनीतिक भेटघाट कि नियमित
रवि लामिछानेलाई भेट्नको लागि उहाँ प्रहरी
नाम छैन तपाईँको, भेटघाटको नाम छैन, लिस्ट छैन, सोध्नुपर्छ जेलर सरलाई। होइन,
भेटघाट गर्ने क्रममा उहाँले जानकारी दिनुभएको छ। र नखु कारागारको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला ललितपुरबाट, जहाँ रवि लामिछाने यहाँ थुनामा छन् र पछिल्लो समय एकपछि अर्को पात्रहरू भेटघाट उहाँलाई भेट्ने
उहाँ अहिले भेट्न नमिल्ने अवस्था आउन सक्छ, देख्न सक्नुहुन्छ।
त्यसै क्रममा यहाँ देखिनु भएको छ। यो व्यक्तिगत भेट हो कि आज राजनीतिक भेट हो?
भेटिहालौँ अनि गफ गरौँला एकैछिन। पहिला राजनीति त राजनीति भेटघाट भइहाल्यो नि यसमा।
होइन, राजनीतिक भेट कि व्यक्तिगत? राजनीतिक भेटघाट।
एकैछिन पहिला भेटिहालौँ अनि गफ गरौँला है।
स्योर, हुन्छ, त्यसमा त
राजनीतिक दलको
खगेन्द्र सुनार यति बेला रवि लामिछानेलाई भेट्नको लागि नखु कारागारको यो गेटमा देख्न सक्छौँ हामी। उहाँ आज राजनीतिक अर्थपूर्ण भेट रहन्छ भन्ने जनताले सोचेका छन्। दर्शकबिन देख्न सक्नुहुन्छ यो
व्यक्तिगत भेटघाटमा आउनुभएको छ, नितान्त राजनीतिक भेटघाट।
यहाँबाट उता जानु न तपाईँहरू, यहाँ भेटघाट गर्न आउनेलाई अप्ठ्यारो भयो क्या।
र दर्शकबिन यो हेर्न
हजुर उता जानु न।
होइन, उहाँलाई मात्रै हो, उहाँलाई मात्रै हो।
हुँदैन, उहाँ छैन, सचिवालयबाट टिपाएर आउनुपर्छ, नाम छैन।
यहाँ यति बेला
अहिले तपाईँ यहाँ नगरिदिनुहोस् है, भेटभाट गेटमा भेटभाट नगरिदिनुहोस् क्या।
भेटघाट गर्न आउने मान्छेलाई गाह्रो भयो क्या।
के छ अनि अब एकता गर्नु पर्यो वैकल्पिक।
बाहिर जानु, बाहिर जानु, बाहिर जानु, बाहिर बाहिर बाहिर।
खगेन्द्रजी वैकल्पिक एक ठाउँमा आउनु पर्यो भन्दैछ
मान्नुहोस् न, धकेल्नुपर्छ, मैले धकेल्नुपर्छ।
हामी त बस्छौँ, एकता हुन्छ कि हुँदैन?
यति बेला खगेन्द्र सुनार रवि लामिछानेलाई भेट्न आउँदाको लागि उहाँहरू प्रहरीहरू देख्न सक्नुहुन्छ। यहाँ खगेन्द्र सुनार रवि लामिछानेलाई भेट्न नपाइसकेपछि यसरी बसिराख्नु भएको छ। उहाँको प्रक्रिया मिलाउनको लागि प्रहरीहरू यहाँ तैनात गरिएको छ। यहाँ धेरै भिडको रूपमा पत्रकारहरू आइसकेपछि उहाँहरूलाई बाहिर निकाल्दै प्रहरीले सुरक्षा अपनाएको देख्न सकिन्छ। यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ प्रहरीलाई पत्रकारको भिड नै थाम्न हम्मे हम्मे भइरहेको अवस्था छ। यहाँ प्रहरीहरू
कस्तो कुरा गर्नुहुन्छ यार, आगो लाउने बेलामा कहाँ पुगे, अहिले यहाँनिर हामी कति भित्रै छिर्नुपर्छ सर।
भिडभाड, एकदमै भिडभाड छ। यो प्रधानमन्त्री कार्यालय भन्दा पनि
ज्वाला सङ्ग्रौला र खगेन्द्र सुनार यसरी गफ गरिराख्नु भएको छ। नक्खु कारागार गेट अगाडि देख्न सक्नुहुन्छ। उज्यालो नेपाल पार्टीमा आबद्ध भइसकेपछि उहाँ पहिलो पटक रवि लामिछानेलाई भेट्न आउनुभएको हो। अब रवि लामिछानेसँग उहाँको कुरा के हुन्छ भन्ने तपाईहरुलाई हामीले प्रत्यक्ष सबै देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, यहाँ नक्खु कारागार गेट अगाडि यति बेला यहाँ धेरै भिड भएको हुँदा महानगरपालिका, ललितपुर महानगरपालिका पनि यहाँको भिड सम्हाल्नको लागि आइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो नक्खु कारागार अगाडि यति बेला यस्तो नक्खु कारागार अगाडि यत्रो भिड देख्न सक्नुहुन्छ।
होइन भने हेर नि मान्छे भइहाल्छ, भिड भइहाल्छ।
एकजना भेट्न आउँछन् रवि लामिछानेलाई यहाँ हजार। दर्शकबिन, हामी यति बेला नक्खु कारागार अगाडि छौँ। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार यति बेला रवि लामिछानेलाई भेट्नको लागि नक्खु कारागार आउनुभएको छ। देख्न सक्नुहुन्छ उहाँको छेउमा ज्वाला सङ्ग्रौला पनि हुनुहुन्छ। यो नक्खु कारागार अगाडिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ भेट्ने क्रममा आफ्नो पालो पर्खिराख्नु भएको छ। यति बेला विश्वराज पोखरेल रवि लामिछानेलाई भेट्न जानुभएको छ भित्र। उहाँ विश्वराज पोखरेल निस्किसकेपछि चाहिँ खगेन्द्र सुनार रवि लामिछानेलाई भेट्न जानुहुन्छ भन्ने कुरा आइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ वरिपरि नक्खु कारागार अगाडि यति बेला भिडौँ भिड, दिनानुदिन भिडौँ भिड बढिरहेको छ। उहाँ खगेन्द्र सुनार पनि रवि लामिछानेलाई भेट्न आउनुभएको छ। यति बेला अब विश्वराज पोखरेल निस्किनु भएको छ। दर्शकबिन, विश्वराज पोखरेल निस्किसक्नु भएको छ रवि लामिछानेलाई भेटेर। उहाँ खगेन्द्र सुनार र विश्वराज पोखरेल एउटै फ्रेममा आउनुभएको छ। उहाँहरूको हात मिलाएर यो सकारात्मक सन्देश दिइसक्नु भएको छ। दर्शकबिन, देख्न सक्नुहुन्छ। अब विश्वराज पोखरेलसँग आज रवि लामिछानेको के के वार्ता भयो त्यो कुरा सबै देखाउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। खगेन्द्र सुनार अब भेट्न जाने क्रममा हुनुहुन्छ। विश्वराज पोखरेल भने भेटेर निस्किसक्नु भएको छ। रवि लामिछानेसँग आज के के कुरा भयो भन्ने तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज सबै अनलाइन टिभी मार्फत देखाउनेछौँ तपाईँहरूलाई। यति बेला खगेन्द्र सुनार र विश्वराज पोखरेल जुन रवि लामिछानेलाई भेटेर आइसकेपछिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ देख्न सक्नुहुन्छ। उहाँ नै अब ओखलढुङ्गाबाट उठ्ने चर्चा आइरहेको छ। रामहरि खतिवडासँग उहाँको प्रतिस्पर्धा हुन्छ भन्ने कुरा आइरहेको छ। रासोपाबाट अहिले धेरै नेताहरू उदाइरहँदा उहाँ भने काङ्ग्रेसका रामहरि खतिवडालाई टक्कर दिने नेता आइसक्नु भएको छ रासोपाबाट। देख्न सक्नुहुन्छ विश्वराज पोखरेलले रवि लामिछानेसँग भेटेर आइसक्नु भएको छ। विश्वराज पोखरेल रविलाई भेटेर आइसकेपछि उहाँलाई यसरी घेरिरहेका छन् पत्रकार साथीहरूले।
तपाईँको पार्टीको सभापतिले भेट गरिरहनु भएको छ, भेटिरहनु भएको छ। यो भेटको खास उद्देश्य के होला?
अब यो भेटको खास उद्देश्य चाहिँ अब चुनाव लागिरहेछ। आसन्न चुनावमा चाहिँ नयाँ पार्टीहरू, वैकल्पिक शक्तिहरू कसरी मिलेर जाने भन्ने विषयमा समन्वय गर्ने नै हो, छलफल गर्ने नै हो। त्यही विषयमा चाहिँ परामर्श गर्नको लागि नै भेट्ने हो र एउटा खालको जनदबाब सिर्जना गर्ने यो चाहिँ माहौल पनि हो, यो वातावरण पनि हो। अहिले जसरी रवि लामिछाने जति पनि नयाँ पार्टीहरू, नयाँ राष्ट्रिय राजनीतिमा चाहिँ यो कोर्स बदल्नुपर्छ भनेर आइरहनु भएको छ। उहाँहरूमाथि चाहिँ एउटा षड्यन्त्रपूर्ण ढङ्गले योभन्दा अगाडिको सरकारले जसरी आक्रमण गर्यो त्यसको विरुद्धको यो खालको एउटा खालको चाहिँ जमघट पनि हो, भेटघाट पनि हो, यो छलफल हो, यो निरन्तरता हो यो त्यसैको चाहिँ।
जस्तो रविमाथि राज्यको प्रतिशोध भयो, राज्यले प्रतिशोध साल्यो, तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोध गर्यो भनिरहँदा यहाँको स्पष्ट धारणा के हो? अहिले जसरी यहाँ भेट्नेको लर्को छ एकातर्फ, यहाँ नख्खु कारागार बाहिर आएर भनिन्छ प्रतिशोध भयो भित्रबाट, तर उहाँको न्यायका लागि भने पछि यहाँबाट बाहिर गइसके पछाडि त्यो बोल्ने अवस्था चाहिँ रहेन, खासै देखिन्न।
होइन, बाहिर पनि यो न्यायको आवाजहरू त तपाईँको देशैभरि अन्तर्राष्ट्रिय रूपमा घन्किरहेको छ। उहाँमाथि राज्यले ज्यादती गरेको, अन्याय गरेको, उहाँलाई न्याय हुनुपर्छ भनेर आम जनताले बोलिरहेका छन् अहिले, होइन। उहाँलाई बाहिरै बसेर पनि मुद्दा लड्ने वातावरण बनाइदिनु पर्थ्यो। त्यही प्रवृत्तिका अन्य केसहरू, अन्य पार्टीका ठुला पार्टीका नेताहरूलाई चाहिँ तपाईँको बाहिर खुल्लम खुल्ला छोड्न मिल्ने, तर उहाँले त्यस्तो, उहाँ आफै सहकारीमा हिजो इन्भल्भ भएको नि होइन, सहकारीको सञ्चालक पनि होइन, होइन। त्यो हुँदाखेरि उहाँलाई अलिकति बढी चाहिँ उहाँ जुन खालको अचानक उहाँले पार्टी बनाएर, होइन, जति पनि चाहिँ यो युवाहरूको मतलाई चाहिँ उहाँले कलेक्सन गर्नुभयो र पार्टीहरूबाट चाहिँ तपाईँको वाक्क भएका, दिक्क भएका, यत्रो 70 वर्ष अवसर दिँदा पनि हिजो राणाहरू विरुद्ध जसरी जनता वाक्क भएका थिए, युवाले गोली खान तयार भएका थिए, गङ्गालालहरूले धर्मभक्तहरूले गोली खान तयार भएका थिए, आजका जेनजी युवाहरू, हाम्रा भाइहरू, हाम्रो युवा पुस्ता जसले आफ्नो भविष्यको लागि गोली खान तयार भए, त्यो पुस्ताको आवाजलाई दमन गर्नको लागि जति पनि नयाँ राजनीतिक दलहरू आउँछन्, नयाँ व्यक्तिहरू उदाउन खोज्छन्, तिनलाई चाहिँ जसरी हुन्छ थिच्ने, कुल्चने, दबाउने खालको जुन राज्यको यो प्रवृत्ति देखियो, त्यसका विरुद्धको आवाज हो यो, त्यसका विरुद्धको सङ्घर्ष हो। यसलाई अब दबाएर दबिनेवाला छैन। यो जति दबाउन खोज्छ नि राज्यले त्यति माथि।